राति यस्तो दामी देखिन्छ लाइटहरू। दोहा कतार 2022 वर्ल्ड कपको तयारी भइरहेछ यहाँ भयङ्कर। अब 21 तारिकबाट चाहिँ यो वर्ल्ड कप सुरु छ होइन त। यहाँ झन्डा यो
यतै सबै मान्छे के प्रोग्राम चल्दैछ?
पुरै चाहिँ अब चाहिँ फेमस भइरहेछ नि त भाइ। यो सब झन्डा झन्डा हेर्न आउँछन्। यति टिमले चाहिँ गेम लिइरहेछ। सपोर्ट गरेर चाहिँ इन्डियाको मान्छे नै आएर छ। नेपालको झन्डा नि छ यहाँ। कहाँनिर छ भन्ने कुरो हो, कहाँनिर छ नेपालको झन्डा? त्यो त देखेन नि त मैले। त्यो हरिओम लेखेको झन्डा पनि रहेछ त्यहाँ।
नेपालको छ र
छ क्या नेपालको नै हालेको हाल्न चाहिँ।
एक
यो स्क्रिन लगाएको गेम हेर्नलाई, यो टिभीहरू लगाएको थाहा छ।
Yes, I know.
तर आउँदैन अब कसले पोल्छ छातीमा। दोहा सिटी सेन्टर हजुर, कर्नेस एरिया। वर्ल्ड कप खेलाउनलाई एकदम तयार छन् यहाँ कतारवासीहरू। कतिवटा लाइट लगाएको छ यहाँ, लाइटै लाइट, सोलरै सोलर हालेको छ, सब सोलर सिस्टमको लाइटहरू।
खासमा त्यस्तै हाल्नु पर्ने हो क्या।
घामचर्को हो नि देशमा त, अनि सोलरै ठिक छ त है। FIFA World Cup Qatar 2022 board देख्यौ?
यसको ऊ हटाइदिएछ त,
In 400 meters, keep right.
पुरो बिल्डिङ थियो र
ओरिजिनल राखेको थियो, ओरिजिनल हटाइसक्यो नि त, ओरिजिनल त हटाइसक्यो।
Keep right.
दामी देखेछ नि होइन?
दामी भयो। यो काम अझै सक्नु बाँकी नै छ।
In 600 meters, continue straight onto Al Corniche Street.
बहुत काम बाँकी छ नि, बडा हतार छ यिनीहरूलाई बिचरा काम नसकेर।
Continue straight onto Al Corniche Street.
समुद्रमा पनि केही पुल सुल बनाउँछ कि क्या हो?
त्यो सजावट बनाउनु परेन, अलिकति नयाँ देखाउनु परेन।
Continue on Al Corniche Street for 1.5 kilometers.
बाहिर देशबाट आउनेहरू अब यहाँ घुम्ने नै कर्नेस, केरल, कतार, लुसेल कर्नेस हो। कतार आउनु घुम्न चाहिँ यहाँ बनाउनु लागेको, सिसा हालेर कतारको त्यो बनाउनु लागेको, कतारको प्रतिमा बनाउँछ।
लोकेसन के तरह के देर
In 500 meters, keep left.
देखा रहा सीधा चलो, आगे जाके लेफ्ट चलो।
Yes,
dolphin माछा देखो।
Turn left onto Al Markia Street.
दारू बेच्ने रेस्टुरेन्ट बनाएको के त्यो बार, पब बार
ए।
Street.
कितना कमरा है
Continue on Al Markia Street for 1 kilometer.
तेरे पेट्रोल में आया। अरे साले
डालेको र।
चल
अस्ति यहाँ सुर्तीको डब्बा देखेर एउटाले तैँले सुर्ती खान थालेको भन्दै हालिदियो त्यो। गोवाको सिग्नेचर ब्रिज भन्छ कि त्यसलाई। एक हिसाबले डी हो, एक हिसाबले क्यू हो त्यो।
इधर कर रहा है।
ऊपर से जाना चाहिए, अभी नीचे जाएगा। Goa signature bridge.
In 150 meters, turn right onto Omar Al Mukhtar Street. Slight left. In 300 meters, sharp left onto Omar Al Mukhtar Street. Sharp left onto Omar Al Mukhtar Street.
ये कौन है गद्दारी का लड़ी।
In 300 meters, keep right.
U turn करेगा ना?
अभी 300 metre जाना।
क्या यू टर्न करेगा?
त्यही रोडमा जा, जुन रोडमा थियो गाडी त्यही रोडबाट
ये पूरा बियर बार, ये पूरा बियर बार बनाएगा है समुद्र के किनारे में।
क्या?
ये पूरा छोटा छोटा बनाया जो सब बियर बार बन गए।
In 400 meters, keep right to continue on Omar Al Mukhtar Street. Keep right.
मैं सीधा निकला रास्ता में।
आर्मी कैंप के अंदर जाएगा। सलाम वालेकुम, एक कार्टन जेल लेके आया सर, दिएगा आपका भाई वाला।
थोड़ा इधर डालना पड़ेगा।
उहाँ देख्नु परेन त। तिमीले भिडियो रेकर्ड गरेको बेला नबोलौँ भनौँ, फर्काउनु पर्ने केटाहरूलाई।
इधर ही है, किधर है?
आगे से उठा ना भाई, सीधा चलो सीधा। फिर क्या दिखा रहा है? हाँ उधर से है देखो,
समुद्र फेरि पुग्छ।
कतारा बीच आइयो त सीधे भनेको भए कतारा बीच यत्रो हेर्नै पर्दैन।
देखो चुपचाप बैठेगा, फिर आदमी का फोटो दिखा रहा है।
ये रास्ता तो हम पहली बार आ रहा है ना,
यहाँ कतारा बीच आएको त
अभी आ रहा है।
हामी आएको थिएन भाइ।
राति त यहाँ यस्तो हुन्छ कि बेस मान्छेहरूको जम्मा
लोकेशन का देख रहा, वीडियो बहुत बाद में बना।
सीधा चलो।
लोकेशन का टेंशन नहीं करो, वो बोलेगी वो। मैं उधर रख दिया एक लड़की को।
इधर क्या रिंग में आया पहले इधर ही
In 400 meters, slight right onto Lusail Expressway.
बता।
पूरा रेस्टुरेन्ट भन्दैछ।
ये लोकेशन ऐसा पागल बनाएगा।
In 500 meters, turn right onto 1.
आ रहा है फिर सीधा दिखा रहा है।
Take the next right onto 1, then slight right. Take the next right, then slight right onto Lusail. In 400 meters, at the roundabout, take the fifth exit and stay on Pearl Boulevard Service Road.
वो दिखा रहा है।